जय जगत, जय राष्ट्र। म लालुरामको तर्फबाट मेरो शुभ सन्देश कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। आजको विषयवस्तु राप्रपा राष्ट्रिय महाधिवेशन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको राष्ट्रिय महाधिवेशन हिजो अध्यक्षद्वयबीच प्रतिस्पर्धासँगै सम्पन्न भएकोमा दुवै अध्यक्षहरूलाई हार्दिक धन्यवाद छ र यस प्रतिस्पर्धाबाट विजय हुने मान्य श्री राजेन्द्र लिङ्गदेनजीलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। म, मेरो टिम र गान्धीवादी पार्टी नेपालको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना, साथसाथै भविष्यमा प्रजातन्त्रको रक्षाको लागि, राष्ट्रहितको लागि तत्पर रहेको हामी घोषणा गर्दछौँ। राप्रपाको इतिहास पुरानो भइसकेको अवस्थामा त्यसमा सम्मिलित सम्पूर्ण आमूल परिवर्तनका राजनेताहरूलाई मेरो हृदयदेखि सम्मान छ। आगामी दिनमा राप्रपाले प्रजातन्त्रलाई रक्षा गर्नेछ, राष्ट्रवादलाई रक्षा गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। हामीले हेरिरहँदा जुन आमूल परिवर्तन राप्रपामा देखिएको छ, युवा साथसाथै सशक्त नेताहरूको जुन आगमन भएको छ, त्यसले अवश्य पनि राष्ट्रलाई नेतृत्व गर्ने नयाँ प्रणाली र नयाँ नेताहरूको उदय भएको हामी ठान्दछौँ। यस सन्दर्भमा हामीहरू कुनै हालतमा पनि साथ काँधमा काँध मिलाएर राष्ट्रलाई निकास दिने कार्यमा प्रजातन्त्र र लोकतन्त्रको रक्षासहित हातमिला गर्ने हामी इच्छुक रहेको घोषणा गर्दछौँ। जय राष्ट्र।